नमस्कार, यो आकाशवाणी हो। समाचार सारुण मंगरबाट सुन्नुहोस्। पहिला मुख्य समाचार। राष्ट्रपति द्रौपदी मुर्मुले सार्वजनिक क्षेत्रको उपक्रमहरूलाई मजबुत गर्न अनि निजी क्षेत्रको विशेषज्ञतालाई एकीकृत गर्दै रक्षा क्षमताहरूलाई बढाउनेमाथि जोड़ दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी क्रोएसियाको राजधानी पुग्नुभएको छ। कुनै पनि भारतीय प्रधानमन्त्रीको यो क्रोएसियाको पहिलो भ्रमण हो। सड़क परिवहन अनि राजमार्ग मन्त्री नितिन गडकरीले सरकारले यस वर्ष 15 अगस्तबाट 3000 रूपियाँ मूल्य रहेको फास्ट्याग आधारित वार्षिक पासको शुरूआत गरिने बताउनुभएको छ। राष्ट्रिय विषाणु विज्ञान संस्थानका निदेशक डाक्टर नवीन कुमारले कोविड मामिलाहरू एक महिनासम्म बढेपछि अहिले यसको संख्यामा कमी दर्ता गरिएको बताउनुभएको छ। र कोइला मन्त्रालयले व्यावसायिक कोइला ब्लकहरूको निलामी अन्तर्गत आज 6वटा भूमिगत कोइला ब्लकहरूको लागि बोली खोलेको छ। अब समाचार विस्तारमा। राष्ट्रपति द्रौपदी मुर्मुले सार्वजनिक क्षेत्रको उपक्रमहरूलाई मजबुत गर्न अनि निजी क्षेत्रको विशेषज्ञतालाई एकीकृत गर्दै रक्षा क्षमताहरूलाई बढाउनेमाथि जोड़ दिनुभएको छ। राष्ट्रपतिले भन्नुभयो, देश स्वदेशीकरणको प्रयासहरूमा तीव्रता ल्याउन सक्नेछ अनि रक्षा पारिस्थितिकी तन्त्रमा निजी उद्यमहरूको एकीकरणका साथ स्वयंलाई वैश्विक रक्षा विनिर्माण केन्द्रको रूपमा स्थापित गर्न सक्नेछ। राष्ट्रपतिले आज नयाँ दिल्लीमा राष्ट्रपति भवनमा भारतीय कर्पोरेट कानून सेवा, रक्षा वैमानिकी गुणवत्ता आश्वासन सेवा अनि केन्द्रीय श्रम सेवाका सदस्यहरूसित भेट गर्नुभयो। राष्ट्रपतिले भन्नुभयो, सार्वजनिक सेवा अधिकारीहरूलाई यस कुराको ध्यान राख्न पर्नेछ कि उनीहरूको निर्णय अनि कार्यले जीवनलाई परिवर्तन गर्ने क्षमता राख्दछ। श्रीमती मुर्मुले भन्नुभयो, अधिकारीहरूलाई सुशासन, पारदर्शिता अनि जवाफदेहीलाई पथ प्रदर्शकको रूपमा लिएर काम गर्न जरुरी छ। प्रधानमन्त्री नरेन्द्र मोदी क्रोएसियाको राजधानी पुग्नु भएको छ। कुनै पनि भारतीय प्रधानमन्त्रीको यो क्रोएसियाको पहिलो भ्रमण हो। यो भ्रमणले दुई देशबीचको आपसी सम्बन्धमा नयाँ अध्यायको शुरूआत गर्नेछ। भ्रमणको क्रममा प्रतिनिधिमण्डल स्तरको वार्ता हुनेछ र प्रमुख क्षेत्रहरूमा सम्झौताहरूमा हस्ताक्षर हुनेछ। भारत र क्रोएसियाले विज्ञान र प्रविधि, कृषि, शिक्षा र संस्कृतिको क्षेत्रमा प्रमुख सम्झौताहरूमा हस्ताक्षर गर्नेछन्। विज्ञानमा सहयोग कार्यक्रम मार्फत संयुक्त अनुसन्धान र सूचना आदान प्रदानलाई प्रोत्साहन गरिनेछ। साथै व्यापक कृषि सम्झौतामा 30 प्राथमिकता क्षेत्रहरू समावेश गरिनेछ। 2030 सम्म सांस्कृतिक सम्पर्क कार्यक्रमको विस्तार सम्बन्धी सम्झौतामा पनि हस्ताक्षर हुने सम्भावना छ। जाग्रेब विश्वविद्यालयमा हिन्दी पीठको पनि विस्तार गरिनेछ, जसले भारतको भाषिक र शैक्षिक पहुँचलाई बलियो बनाउनेछ। यो भ्रमण त्यस्तो समयमा भइरहेको छ जब क्रोएसियाले आतंकवाद विरूद्धको लडाई र संयुक्त राष्ट्र सुरक्षा परिषदमा स्थायी सदस्यताको लागि भारतलाई निरन्तर सहयोग गरिरहेको छ। दुई देशले भारत यूरोपीय मुक्त व्यापार सम्झौता र युरोप, पश्चिम एसिया र भारतलाई जोड्ने व्यापक करिडोरमा सहयोगको बारेमा पनि छलफल गर्न सक्छन्। सरकारले यस वर्ष 15 अगस्तबाट 3000 रूपियाँ मूल्य रहेको फास्ट्याग आधारित वार्षिक पासको शुरूआत गर्नेछ। यसबाट देशभरिमा राष्ट्रिय राजमार्गहरूमा निर्बाध अनि किफायती यात्रा सम्भव हुनेछ। यो वार्षिक पास लागू भएको मितिदेखि एक वर्ष या अधिकतम 200 यात्राहरूको लागि वैध हुनेछ। सड़क परिवहन अनि राजमार्ग मन्त्री नितिन गडकरीले सोशल मीडिया पोस्टमा यसको जानकारी दिनुभएको हो। यो पास विशेष रूपले गैर व्यावसायिक निजी वाहनहरू जस्तै कार, जीप अनि भ्यानका लागि तयार गरिएको हो। 11औं अन्तर्राष्ट्रिय योग दिवस 21 जुनमा विश्वभर मनाइनेछ। आकाशवाणी समाचारले तपाईहरूको लागि प्राचीन भारतीय परम्परादेखि विश्वव्यापी आन्दोलनसम्म योगको विकासको बारेमा एक विशेष फिचर लिएर आएको छ।
योग का इतिहास भारत की प्राचीन सभ्यता में गहराई से निहित है। ये सिंधु सरस्वती घाटी संस्कृति के आरंभ में एक आध्यात्मिक अभ्यास के रूप में शुरू हुआ और धीरे धीरे आत्म साक्षात्कार की दिशा में एक अनुशासित मार्ग के रूप में विकसित हुआ। कई वर्षों तक विद्वानों का मानना था कि योग की उत्पत्ति बौद्ध धर्म के उदय के दौरान लगभग 500 ईसा पूर्व हुई थी। हालांकि सिंधु सरस्वती घाटी सभ्यता से प्राप्त पुरातात्विक खोजों से पता चलता है कि योग बहुत पुराना है। समय के साथ यह अभ्यास के एक समृद्ध अनुशासन के रूप में विकसित हुआ। ये वेदों, उपनिषदों।
और बाद में पतंजलि के योग सूत्रों में प्रभावित हुआ। महाभारत के योग के गहरे संदर्भों से लेकर स्वामी विवेकानंद और BKS Iyengar जैसे महान गुरुओं द्वारा 19वीं और 20वीं सदी के पुनरुद्धार तक योग एक प्राचीन परंपरा से एक सार्वभौमिक अनुशासन में बदल गया। वर्ष 2014 में प्रधानमंत्री नरेंद्र मोदी ने संयुक्त राष्ट्र महासभा को संबोधित करते हुए 21 जून को अंतर्राष्ट्रीय योग दिवस के रूप में प्रस्तावित किया। इस प्रस्ताव को भारी समर्थन के साथ अपनाया गया। तभी से हर वर्ष 21 जून को विश्व भर में अंतर्राष्ट्रीय योग दिवस के रूप में मनाया जाता है। इस सप्ताह हम 11वें अंतर्राष्ट्रीय योग दिवस को मना रहे हैं, जिसका विषय है एक पृथ्वी एक स्वास्थ्य के लिए योग, जो एकता और कल्याण का संदेश देती है। कोई भी व्यक्ति चाहे किसी भी धर्म, जाति या राष्ट्रीयता का हो, योग उसे स्वस्थ, अधिक संतुलित और सार्थक जीवन जीने का मार्ग प्रदान करता है। विष्णु PS के साथ अमन।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। राष्ट्रिय विषाणु विज्ञान संस्थानका निदेशक डाक्टर नवीन कुमारले कोविड मामिलाहरू एक महिनासम्म बढेपछि अहिले यसको संख्यामा कमी दर्ता गरिएको बताउनु भएको छ। उहाँले ओमिक्रोन भेरिएन्ट अनि यो रिकम्बिनेन्ट भेरिएन्टको नयाँ उपप्रजातिले कोविड संक्रमण धेरै गम्भीर नभएको बताउनु भएको छ। डाक्टर नवीन कुमारले कोविड-19 महामारीको शुरूआतसँगै संस्थानले देशभरि आफ्नो 73 भाइरस अनुसन्धान अनि निदान प्रयोगशालाहरूमा भाइरस अनि यसको विभिन्न भेरिएन्टमाथि नजर राखिएको बताउनु भएको छ। कार्मिक लोक शिकायत तथा पेन्सन राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले विगत 10 वर्षमा सरकारी रिक्त पदहरू पूर्ति गर्न सरकारले ठोस कदम चालेको बताउनु भएको छ। एनडीए सरकारको 11 वर्ष पूरा भएको अवसरमा आयोजित पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै मन्त्रीले प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा विगत 11 वर्षमा प्रशासनिक सुधार भएको बताउनुभयो।
जितने भी प्रशासनिक सुधार पिछले 11 वर्षों में हुए वो केवल गवर्नेंस तक सीमित नहीं रहे, उनका बहुत दूरगामी प्रभाव रहा सामाजिक, आर्थिक भी। इसी तरह से उनके पीछे टेक्नोलॉजी का भरपूर इस्तेमाल करते हुए ease of living, ease of governance का प्रयास रहा।
केन्द्रीय आयुष मन्त्री प्रतापराव जाधवले विश्वभरि योगलाई एक परिवर्तनकारी स्वास्थ्य अभ्यासको रूपमा बढ़ावा दिनका लागि नरेन्द्र मोदी सरकारको निरन्तर प्रयासहरूमाथि प्रकाश पार्नुभयो। आकाशवाणी समाचारसँगको एक विशेष साक्षात्कारमा श्री जाधवले पछिल्लो 11 वर्षमा सरकारको उपलब्धिहरूको विषयमा चर्चा गर्नुभयो। श्री जाधवले 2014मा आयुष मन्त्रालयको स्थापनादेखि योगको संस्थागत चरणमा भारतको प्रमुख भूमिकासम्म विगत 11 वर्षमा सरकारको उपलब्धिहरूको बारेमा बताउनुभयो। कोइला मन्त्रालयले व्यावसायिक कोइला ब्लकहरूको निलामी अन्तर्गत आज 6वटा भूमिगत कोइला ब्लकहरूको लागि बोली खोलेको छ। यस 12औं चरणको निलामीको पहिलो दिन 6वटा भूमिगत कोइला ब्लकहरूमध्ये 2को लागि बोली प्राप्त भएको छ। अनलाइन प्रक्रिया अन्तर्गतका टेन्डरहरू इलेक्ट्रोनिक रूपमा खोलिएको थियो र अफलाइन कागजहरू पनि टेन्डर सहभागीहरूको उपस्थितिमा खोलिएको थियो। यससँगै सम्पूर्ण प्रक्रिया ठूलो टीभी स्क्रिनमा प्रदर्शित गरिएको थियो। दुई कोइला ब्लकहरूको लागि अनलाइन र अफलाइन कुल 14वटा बोली प्राप्त भएको थियो। इजरायल र इरान बीचको युद्धको छैटौं दिन दुवै देशले एक अर्कामाथि मिसाइल र हवाई हमला गरिरहेका छन्, जसले क्षेत्रीय द्वन्द्वलाई अझ व्यापक बनाउने सम्भावना छ। इरानका सर्वोच्च नेता आयतुल्ला खामेनेले इजरायललाई कड़ा चेतावनी दिनुहुँदै सामाजिक सञ्जाल पोस्टमा युद्ध शुरू भएको घोषणा गर्नुभएको छ। उहाँले भन्नुभयो, इरानले इजरायललाई कड़ा जवाफ दिनेछ अनि कुनै दया देखाइने छैन। इरानले रातभरि इजरायलमा ब्यालिस्टिक र हाइपरसोनिक मिसाइलहरू प्रयोग गरेको छ। इरानले इजरायलमा ठूलो मात्रामा ड्रोन आक्रमण पनि गरेको छ। इरानको रेभोल्युसनरी गार्ड कर्प्सले कब्जा गरेको क्षेत्रहरूको हवाई क्षेत्रको पूर्ण नियन्त्रण लिएको दावी गरेको छ। प्रतिक्रियामा इजरायलले पनि तेहरान र कारज शहरमा हवाई हमला गरेको छ र इरानको रेभोल्युसनरी गार्ड र विश्वविद्यालय क्याम्पससँग सम्बन्धित एकाइहरूलाई लक्षित गरेको छ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार पुनः एकचोटि। राष्ट्रपति द्रौपदी मुर्मुले सार्वजनिक क्षेत्रको उपक्रमहरूलाई मजबुत गर्न अनि निजी क्षेत्रको विशेषज्ञतालाई एकीकृत गर्दै रक्षा क्षमताहरूलाई बढाउनेमाथि जोड़ दिनुभएको छ। प्रधानमन्त्री नरेन्द्र मोदी क्रोएसियाको राजधानी पुग्नुभएको छ। कुनै पनि भारतीय प्रधानमन्त्रीको यो क्रोएसियाको पहिलो भ्रमण हो।
राष्ट्रिय विषाणु विज्ञान संस्थानका निदेशक डाक्टर नवीन कुमारले कोविड मामिलाहरू एक महिनासम्म बढेपछि अहिले यसको संख्यामा कमी दर्ता गरिएको बताउनु भएको छ। र कोइला मन्त्रालयले व्यावसायिक कोइला ब्लकहरूको निलामी अन्तर्गत आज 6वटा भूमिगत कोइला ब्लकहरूको लागि बोली खोलेको छ। समाचार आकाशवाणीबाट अहिलेलाई पूरा भयो। अघिल्लो समाचारको श्रृंखलाको साथ भोलि बिहान 7:25 पुनः उपस्थित हुनेछौ। सुन्दै गर्नुहोस् आकाशवाणी।